ओके साथीहरू, म आज सरङकोट आएको छु र यो सरङकोट त्यो सरङकोट होइन जुन हजुरहरू पहिला आउँदा अवलोकन गर्नुभएको थियो है त। लागियो बाउछोरा भएर घुम्न कता हो बिजुली बालेर। ओए अब निदाउने कि नै स्कुटरमा ननिदाउने? अनि के खान मन लाग्छ अरे मन्जिललाई? जे छ त्यही। कहाँ? अ आ इ र कलममा क लेखेको हो। हेर्छ कि नै चाबी निकाल्ने। ल ल, खलबुजा रहेछ। खलबुजालाई इङ्ग्लिसमा के भन्छ? वाटरमेलन। झुक्किएर मुक्तिनाथतिर आइयो क्या यार।
भगवानको साथी।
भगवानको साथी हो। कहाँ हो र त्यति फास्ट? त्यस्तो फास्ट त नजाऊँ न। अघि देखेको खोलो त्यही होइन? हो, त्यही खोलो हो। ल है त साथीहरू, लागियो बाउछोरा भएर घुम्न। कता जान ला छोरो हामी आज? कता जान ला हामी? कहाँ जाने रे? थाहा छ कि थाहा छैन हामी कहाँ जाने भनेर? आज चाहिँ हामी सरङकोट जानुपर्छ होइन। अगाडि चाहिँ त्यो भइरहेको क्या, क्यामेरा छेकियो क्या, अब छोरालाई पछाडि राख्नु पर्ला जस्तो छ। आज चाहिँ बाउ छोरा भएर हामी सरङकोट जानेवाला हो साथीहरू। पानी पर्ला पर्ला जस्तो गरिरहेछ, तर नो वरिज, डेमा त निस्किन सकिन्न नि त, अनि के गर्नु त। अनि अहिले चाहिँ 5 बज्यो, 5 बजे निस्किया हो। अब 6 7 8 कति बज्छ आफ्नै हो दुनियाँ। अगाडि छोरो बसिरहेछ, देखिरह होला होइन। हिरो के अरे हिरो मन्जिल डन चट्ट गइन्छ। छोरोलाई अगाडि हावाले नि हाल्न जस्तो लाग्यो, प्लस क्यामेरा पनि छेकियो, सो बस्न नै कम्फर्ट भएन, त्यस कारणले पछाडि सार्नु पर्यो। ल पछाडि बस्ने, ल मन्जिल अगाडि भएन, यताबाट आऊ, यताबाट आऊ, यताबाट, यताबाट। बस्यो च्याप्प है, च्याप्प। ल भयो। ल छोरोलाई पछाडि डेलिभर। हामी चट्ट गइन्छ सरङकोट। अब कतिको गर्मी भयो मन्जिल? गर्मी भएको छैन। ल ल ल, यस्तै छ। ल निस्कियो है त साथीहरू, बाउ छोरा रक्स। कता हो बिजुली बालेर यसो यताउता हेरौँ न बाटोमा हिँड्दा त यार। बाटो चाहिँ ओभरै लभली बनाइसक्यो है केटा हो। अहिले चाहिँ बाटो चाहिँ बवाल भइसक्यो। यो चाहिँ हाम्रो पृथ्वी हाइवे लभली भइसक्यो। लभलीको छोरी भन्छ नि, लभलीको छोरो भइसक्यो यहाँ। यस्तो पो हो त बाटो। अनि बल्ल अनि पोखराको भाइब आउँछ। पोखरामा बसेछ दिनरात धुलो खाँदा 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 हप्याक भइसकेको थियो। This is good. अहिले चाहिँ पोखरा हो, यति बेला निस्केपछि पानी फिक्स पर्छ, हामीलाई थाहा छ, तर हामी त्यही अनुसार प्रिपेयर पनि छौँ। आज हामी सरङकोट जानुको मेन मोटिभ चाहिँ सरङकोट अहिले टोटल्ली चेन्ज भएको क्या, जुन पहिला थियो त्यस्तो छैन।
नयाँ नयाँ स्ट्याचुहरू बनाएको छ। टावर पनि ब्रान्ड न्यू जस्तो लाग्छ मलाई, लास्ट टाइम जाँदा बन्दै थियो, त्यही भएर त्यो एक्सप्लोर गरिदिउँ आज हामी भनेर। प्लस ओए ओए यस्तो यस्तो हरामीदेखि चाहिँ बच्नुपर्छ, यस्तो यस्तो हरामीहरूदेखि चाहिँ। साइड लाइट छैन, ल्याम्मै फर्का छ। के भन्दै थियो यार, बाउ छोरा एक्सप्लोर गरिन्छ आज चाहिँ मस्त पारामा। के भनिरहेको छन् माथि चट्ट लाएर। अब यहाँ भित्रभित्रबाट हामी सिधै बिन्दवासिनी निस्किने हो। बिन्दवासिनीको जस्ट अपोजिटबाट हो सरङकोट, अनि सर उकालो लागिन्छ है त। अब माथि पुगेपछि शीतल हावा खानुपर्छ, तल बस्दा बस्दा गर्मीले सेकिसकेको छ। भाइब ल्याइदिउँ न चट्ट लाएर माथि गएर चिसो हावामा। के छ र, आफ्नै त हो नि सबै है त साथीहरू। छोरोलाई पछाडि राखेको यार, मनले मानेन, अब अगाडि राख्थेँ। अलिअलि ब्लकेज आउला टाउको, don't mind साथीहरू, यस्तै हो। टाउको छ त देखिहाल्छ नि होइन र। पछाडि राखेको फुच्चे लुतु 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 गर्न थाल्यो, टेन्सन भयो क्या टेन्सन। त्यही भएर बरु च्याप्प अगाडि राखिन्छ होइन। अब एङ्गल मिलाएर हेर्नु होला होइन त मन्जिल? कहाँ अरे हामी जान लाग्यो घुम्न? कता? सरङकोट। सरङकोटमा के छ? के छ छोरो सरङकोटमा? के छ सरङकोटमा थाहा छ? गएपछि थाहा हुन्छ होइन, गएपछि पुगेपछि थाहा हुन्छ। अहिले एकछिनपछि। छोरो चाहिँ अलि अन्डर कन्ट्रोल छ, अङ्कलसँग लास्ट डराउँछ। आज कताबाट मानेर हिँडे मसँग, नत्र त मेरो रुममा पनि छिर्ने होइन बिचरा, डराउँछ क्या, लास्टै डराउँछ। यस्तो डराउने भनेर त्यस्तो तर्साउने सर्साउने त केही गर्ने होइन, अब त्यो पर्सनालिटी त्यस्तै छ त, अब के गर्नु। सो हेर्छ, बोल्न चाहिँ खोज्छ तर फ्रेङ्कली बोल्दैन, पुरै डराएर। यस्तै छ साथीहरू। त्यही भएर अहिले लिएर हिँड्यो भने अलिक क्लोज हुन्छ कि भनेर हो। अब भोलि पर्सि कति छुट्टी छ, फेरि गाउँ गइहाल्छ, हजुरबा हजुरआमासँग बस्छ। ढुक्क हो। डेन्जर ट्यालेन्ट छ है छोरो, फेरि पढाइमा एक नम्बर। अलिअलि अङ्कलको भाइब दिन्छ जे होस् केटोले। यस्तै छ, निस्किँदैछु अब चट्ट एकैचोटि उकालो पुगेपछि भेटौँला है त। बिन्दबासिनी निस्कियो। अब यो बाटो त हजुरहरूलाई थाहा छँदैछ, सिधै गयो भने बागलुङ, माथि गयो भने सराङकोट, सराङकोट कास्की, वे टु सराङकोट। अब उकालो लागियो। छोरो निदाइदिएर यार अगाडि यार। अहिले निद्रा लाख मन्जिल, अहिले निद्रा, अब निदाउने कि नै? स्कुटरमा ननिदाउने कि बानम? म डोरीले बानम? निदाउने हो? निदाउने भए डोरीले बान्छु के रे, मैले लिएर आएको छु कि सल लिएर आएको छु। निदाउने भए बानेर लिएर हिँड्छु। अब ननिदा भयो अब ल। निदाउनु हुन्न, हेर्ने हो के रे, यता यता डाँडा काँडा हेर्ने हो क्या अगाडि बसेर। निदाउने होइन, के के छ अङ्कलले कहाँ लिएर हिँडेछ सबै हेर्नु परेन। यस्तो दामी, यस्तो दामी शीतल छ अनि ठाउँहरू कस्तो दामी छ माथि माथि। अब कस्तो ठाउँ हेर्न जानु लाग्यो हामी निदाएर त, अनि निदाएपछि त झ्याउ भइहाल्यो नि। यस्तै छ है साथीहरू। अब सुतिरहेको थियो, मैले उठाएर फ्रेस गराएर लिएर हिँडेँ, अनि त्यही पनि स्कुटरमा त बच्चा बच्ची निदाइहाल्छ नि। धन्न अगाडि त्यही थाहा थियो क्या मलाई, त्यही भएर पछाडि राख्न मन लागेन। अगाडि राखेको त मस्त झुलिरहेको रहेछ बिचरा, झसङ्ग भयो एकैचोटि एक्कासी। त्यही भएर ननिदाउ है बा भन्ने छुकाएर उकालो लाग्यो। अब सरङकोट जाने बाटो त यस्तै हो, चिल छ। अब हजुरहरू त हजारचोटि आइसक्नु भयो होला। मेन भनेको चाहिँ हामी माथि गएर हेर्ने हो के के चेन्जेस भएर रहेछ है त।
त्यही नै हो, तर तल पोखरा तल बस्दा बस्दा गर्मीले प्याक प्याक भयो भने चाहिँ माथि चढ्दै हुन्छ यार। यहाँ चढ्न पाएन, शीतल सुरु भइसक्यो, मिठो मजा आनन्द। बाटो चाहिँ मजाको छ क्या। अब जति जति माथि लागिन्छ टक्क मन मस्तिष्कमा पुग्ने गरी चिसो हुन्छ क्या, यस्तो आनन्द यार। तर नेपाल पार्टिकुलर यो ठाउँहरू, यो त गड गिफ्टेड नै ठाउँ हो यार। अब त्यही तल त्यस्तो गर्मी छ, थोरै 100 मिटर माथि आएपछि यस्तो हुन्छ। सरङकोट त अभियसली अब पोखराको सबसे टलेस्ट ठाउँ भइहाल्यो है, 1600 मिटर। माथि त चिसो नै होला, राम्रै चिसो होला। यहीँबाट चिसो फिल हुन थालिसक्यो। अब सनसेट हुन्छ होला। छोरो त निदाएको छैन के रे, निदाएर फेरि छैन। ए ल ल, अनि के खान मन लाग्छ अरे मन्जिललाई?
जे
अँ जे छ त्यही।
छ त्यही।
कहाँ कहाँ गएर खाने जे छ त्यही? पुगेसी? कहाँ पुगेसी? ठाउँमा। ए माथि पुगेसी जे छ त्यही खाने। ए ल ल ल, यस्तो यो खान्छु भनेर चाहिँ मनमा आएको छैन?
के भन्नु?
यो खान मन लाग्छ भनेर त्यो मनमा आएको छैन कुरा?
छैन।
आएको छैन। यो खान पाए त मजा आउँथ्यो भन्ने खालको भएको छैन? भएको छ कि भएको छैन? आइसक्रिम खान पाए हुन्थ्यो, चिप्स खान पाए हुन्थ्यो भन्ने भएको कि भएको छैन? भएको छैन। ए के खाने त नि? चक्लेट खाने? चक्लेट खाने? पुगेसी। ल ल ल ल। अनि गलकोट कहिले जाने रे?
आमा आसी।
आमा आएपछि जाने हो। कहिले हो त नि आमा आउने फेरि? अँ
आमा स्कुल चलेसी।
स्कुल चल्छ तिम्रो अब?
स्कुल।
अँ
मेलो चलेसी आउनु।
ए अनि जाने हो आमासँग? ए तिमी कतिमा अरे पढ्ने? 1A। ए अनि अस्ति अघि ककनलाई के के लेखेर दिएको अरे? मैले गुड दिएको थिएँ नि। अघि ककनलाई के के लेखेर दिएको अरे? मैले गुड दिएको थिएँ नि आफूलाई।
मैले के के दिएको?
अँ अँ के के लेखेको थियौ अरे तिमीले?
मैले कलम क अनि अ आ इ।
अँ अँ अ आ इ र कलममा क लेखेको हो? ए सब आउँछ है?
के?
सब आउँछ है तिमीलाई लेख्न?
आउन।
अँ ए राम्रो लेख्न आउँछ।
राम्रो लेख्न आउँछ।
ल ल, त्यस्तै लेख्नुपर्छ है, गुड बोय हुनुपर्छ है। ओके ओके ल, हामी चाहिँ यस्तै छ साथीहरू, बाउ छोराको कुरो मिल्दैछ बिस्तारै। छोरो अलि डराउने भयो क्या यार, बाउसँग छोरो डराएपछि झ्याउ भएन त अनि, त्यही भएर यहाँ बोन्डिङ त गर्नु पऱ्यो। यस्तै छ ल, चलिरहेको छ, चट्ट पुगिन्छ, माथि गएर भेटौँ ल। अब यस्तै मिठो कुराहरू, यस्तै हो, मिठा मिठा कुराहरू हुन्छ बाउ छोराको। सबै कुरा क्यामेरामा नआए पनि विस्तारित रूपमा है त।
झर्ने।
नझर्ने, अब यहाँ हेरौँ कता राख्ने स्कुटर अनि झर्ने है। ऊ त्यहाँ राखौँ होला अनि झरौँला है। ल पार्किङमा आइसक्यो साथीहरू, चट्ट यहाँ पार्किङमा हाल्नुपर्छ। अनि त्यसपछि बाउ छोरा लखर लखर होइन त छोरो, माथि जानुपर्छ होइन? अनि अँ हिँड्ने हो क्या अब यहाँबाट त।
अझै माथि हो। सिँढी हो।
अँ सिँढी सिँढी हिँड्नुपर्छ, त्यही भएर सोधेँ अघि मैले हिँड्न सक्छ कि नै भनेर।
चाबी निकाल्नु है।
चाबी निकाल्ने? ल ल। आमामा चस्मा कसको हो र? हँ कसको चस्मा हो र?
मम्मीले दिनुभएको थियो।
मम्मीले दिनुभएको हो? ए सिर्जनाको हो?
सिर्जनाको।
ए हो र? होइन होला, यो सल लिएर आएको थिएँ कि मैले तँलाई निदाइस् भने बान्ने भनेर। अब त अब निदाएर पनि भ्याइसक्यो कुरो। टोपी निकालौँ, चस्मा निकालौँ।
टोपीमा हो हजुर राखेको।
अँ टोपीमा चस्मा निकालौँ, त्यसपछि जानुपर्छ है। यहाँबाट त धेरै हिँड्नु पर्छ नि छोरो, सकिन्छ त हिँड्न?
सकिन्छ।
सकिन्छ? सकेको चाहिँ राम्रो है, फेरि नसके त फेरि गाह्रो पर्छ अङ्कललाई। हेलमेट यता राख्दिन् ठेक्केडाहरूले, त्यतै राख्नु पर्ला अहिले। गोप्रो निकाल्नु पर्छ, के के निकाल्नु पर्छ यार यहाँबाट। स्टिक खै समात्तै हो, लौरो
के त यो? कुन लाउनु?
त्यो लौरो लिएर जाने हो कि माथि निस्किन्छ अहिले निकाल्ने हो। ल साथीहरू पार्किङमा च्याट्ट अब त्यतातिर राख्नु पर्ला हेलमेट, अनि जानु पर्ला। कस्तो छ जुस?
चिसो।
चिसो छ। ल लाग्यो साथीहरू, अब यो भर्याङ चढ्न सक्छस् त मन्जिल? आमा यता यता सानो सानोबाट जाम है। अब छोरोले चुस्की लगाउँछ, बाउले गोप्रो समाउँछ, चलियो होइन कि के हो कुरो?
के?
चलियो होइन अब माथि सरङकोटतिर डाँडातिर? ल जाउँ। आज त अनि सक्दैन नि फेरि, भुइँमा हेरेर है, भुइँमा बहुत ठुल्ठुलो छ क्या त्यो पनि। सिँढी पनि एउटा सिँढीमा दुईचोटि टेक्नुपर्छ, सक्दैन नि फेरि। कस्तो रहेछ त नि जुस?
चिसो।
चिसो? अनि कुन फ्लेभर रहेछ त नि? ठाडै छ त यार, सकिन्छ त्यो ठाडो चढ्न? हैट ओभर ठाडो छ त यार। बाउलाई त गाह्रो पर्छ, छोरोलाई हेरौँ है अब के हुन्छ कुरो। हौ टकर टकर। कुनको कुन फ्लेभर रहेछ त नि जुस?
खरबुजा।
खलबुजा रहेछ। खलबुजालाई इङ्ग्लिसमा के भन्छ?
वाटरमेलन।
वाटरमेलन। कसले सिकायो? ओए होए, कसले सिकायो छोरोलाई वाटरमेलन भन्छ भनेर?
आफै थाहा भयो।
आफै थाहा भएको होइन होला। सास फुल्लियो त यार छोरो। हैट यस्तै छ ल, चढिन्छ अब माथि गएर देखाउँछ है त। ल फाइनली आयो। तर जाने कता हो त नि छोरो?
फाल्ने।
ए डस्टबिनमा फालौँ है फर्स्टमा। ल हो त्यहाँ छ।
त्यो चाहिँ के हो त?
ल यहाँ अर्को त्यो पनि। ल जाउँ।
त्यहाँ माथि हो। सिँढी छ त्यहाँ पनि। सिँढीमा चढ्न ल। अनि हेर्ने।
के के नयाँ बनेछ यहाँ? सब नयाँ छ क्या अहिले, बुझ्यो? सब नयाँ बनेछ यहाँ, मन्दिर बनेछ।
अन्त
फुर्ती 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 फार्ती छ है केटाको, अलि बढी फुर्ती फार्ती छ। गणेशको ल ढ्यान ढ्यान रहेछ यता, लभली।
त्यो पानी
ओके साथीहरू, म आज सरङकोट आएको छु र यो सरङकोट त्यो सरङकोट होइन जुन हजुरहरू पहिला आउँदा अवलोकन गर्नुभएको थियो है त। टोटली डिफ्रेन्ट, पुरै चेन्जेस छ यहाँ, पहिलाको जस्तो केही पनि छैन। ल
खोला।
हाम्रो गणपति बाप्पा पछाडि मन्दिर, यो टपमा त यस्तो यस्तो बबाल बबाल बनिसकेछ ठाउँहरू।
चित्र बनाएको छ है।
चित्र बनाएर रहेछ। ए ल ल, धारा पनि रहेछ है। ओए
यहाँमा त पानी आएको रहेछ।
सरङकोट त अनि बबालै भइसकेको रहेछ त अनि, कला आकृति सबै। ल लभली। ल हेर्दै यहाँबाट खोला देखियो, अघिको खोला देखियो कि नै?
अघिको खोला भन्दा नि अर्कै खोला देख्यो।
हो, अघि अङ्कल खोला खोला भन्दै थियो,
अब त अर्को खोला छ है।
देखिरहेछ। यहाँ त अनि पुरै धारा रहेछ।
झुक्किएर मुक्तिनाथतिर आइयो क्या यार, झुक्किएर मुक्तिनाथतिर आइयो क्या हो।
के? अच्छा
हेर त है, बवाल छ त सरङकोट त।
हजुर
अनि अहिले त ओए मिठो हावा चलिरह।
हामी त झुक्कियो क्या हो?
नाइस नाइस।
खोला दाउलो है
खोलै खोला। अनि यहाँ मूर्ति के के बनाएर रहेछ यहाँ?
भगवानको।
भगवान हो।
अँ
ए ल, इन्ट्रान्स चट्ट यहाँ छिर्न बित्तिकै फर्स्टमा यो डेन्जर ठुलो मन्दिर होइन, यता बस्नको लागि पार्क जस्तो रहेछ। अनि यो सब ऊ जस्तो क्या, यो के भन्छ अरे पुम्दीकोटको जस्तो यो सर। अनि अब माथि मेन जङ्सन चाहिँ माथि हो, जाम माथि है त छोरो।
हुन्छ
ल कसको फोन आयो? वेट।
माथि हुन्छ।
ल है त, ल है त, खाएको छ है केटोले, मार्केट खाएको छ। ल केही भन्नु छ तँलाई?
अब कता जाने त?
माथि माथि।
यता हुन्छ।
अँ गणपति बाप्पालाई भेट्नु परेन गएर? पऱ्यो कि परेन? ल चलपल छ है फेरि छोरोको यहाँ छुट्टै चलपल छ।
म त के जित्ने
सबलाई जित्यो अब। जाउँ आऊ। श्री पञ्चमुखी गणेश रे भनेपछि पञ्चमुखी भनेपछि पाँचवटा मुख भएको होला। चप्पल जुत्ता काट्नु होला, त्यस्तो केही नोटिस त छैन कि रे। ल कुन भगवान् हो थाहा छ मन्जिल? कुन भगवान् हो?
आकाशमा बस्ने।
आकाशमा बस्ने भगवान्।
अँ
अनि उहाँको हो त नि उहाँ चाहिँ।
उहाँ
यो को हो?
यो भगवानको साथी
अँ भगवान्को साथी हो। भगवान्को साथीको नाम के हो त नि?
सुचुम सुचुम हो।
छुचुम्रो हो। बाफ रे बाफ, मारेको छ है, मारेको छ।
देखेको छु मैले।
ओभर यार, ओभर। ल यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ होइन छोरो। Nice nice. हाम्रो मुसक राजलाई नि देखियो अगाडिको चाहिँ छुचुम्रो होइन, मुसो है, मुसो।
अँ भगवान केमा चढ्नुहुन्छ?
भगवान् गणेशको, हो भगवान् गणेश त्यो माथि चढ्नुहुन्छ होइन? हो। ओइ ओइ सुस्त सुस्त है। ल
यता
सनसेट भ्यू मर्निङमा यहाँबाट सनसेट हो कि सनराइज हो र यार? सनराइज होला नि, सनसेट पढेछु मैले त।
जित्ने।
सनराइज है, सनराइज हेर्न आउँछ नि त मर्निङमा, अर्ली मर्निङ।
मम्मी ए अङ्कल भगवान्लाई म मोबाइलमा देख्दैछु।
हजुर भगवान्लाई मोबाइलमा देखेको? ए ल
आकाशमा बस्नुहुन्छ हिउँमा।
हिउँमा बस्नुहुन्छ?
अँ
ए कसले भनेको? ल यहाँबाट के देखिन्छ अब? सर होइन?
हाम्रो घरै देखिन।
हाम्रो घर, हाम्रो घर त उता हो, उता ऊ त्यहाँ।
अँ ऊ त्यहाँ पर्छ।
अँ राइट, दामी है।
अँ दामी।
यो टावरमा चढौँ कि अब?
कहाँ
यसमा, यसको माथि जाने अब है। जाउँ
कहाँबाट हो त जाने?
यता, यताबाट, यताबाट। हाइट, बिर्सेको हो?
बिर्सेको म।
बिर्सिनु भएन नि त अनि।
यो म आकाशमा बस्छ नि।
अँ आकाशमा बस्ने भगवान् हो, हो एकदम ठिक छ। ल
भगवान्हरूले लानुहुन्छ है।
अँ जाउँ है त। ल अब चढ्यो छोरो, चढ्यो। कहाँ हो र त्यति फास्ट? त्यस्तो फास्ट त नजाऊँ न। वाह, अब सबसे टलेस्ट यही नै हो। यही टलेस्ट माथि गएर हेर्नुपर्छ। छोरो त पुरै फुर्ती फार्ती देखाउँदैछ, म त हिँडिदिन्छु। ढुक्क अङ्कल भन्छ के अरे, चिलो अङ्कल यस्तो त। अँ म त पछाडि पछाडि आउँदैछु।
अगाडि अगाडि ल, सुस्त सुस्त है। माथि टपमा कस्तो छ है त, जाउँ हेर्देऊ। दामी रहेछ। जङ्गल भेटियो? कहाँ छ जङ्गल? ल ल ल, होइन कति तलाको हो यो यार, 4-5 तलै छ क्या। अनि माथिबाट हेर्न सकिन्छ त नि। ए म पछाडि छोरो अगाडि। ल ल, टपबाट देख्ने भने यही यो केटा हो। टक्क Phewatal international airport, international airport, Shanti Stupa, Pumdikot सब तल हो फेरि। सबसे हाइटमा भएको ठाउँ यही नै हो सरङकोट। बत्ती छ? ए छोरोले भ्यू लिँदैछ। अघि देखेको खोलो त्यही होइन? हो त्यही खोलो हो। अँ लास्टै ठुलो क्या। नाइस। यहाँ धेरै कन्स्ट्रक्सन पनि हुँदो रहेछ, बिल्डिङ सिल्डिङ अपार्टमेन्टहरू होला। पुलिस पनि रहेछ। ए है, नाइस नाइस। 360 हेरिदिउँ यताबाट के देख्छ। यता यता आऊ त यता। यो चाहिँ काउडाँडा, काउडाँडा होइन यो हो, काउडाँडा पनि तल छ। यो 16 त्यो 14। ए बबाल, हावा मस्त चलिरहेछ सरर। मजा आयो, हावा चल्यो नि होइन, चिसो लाग्यो नि होइन। टपै होला। तल जाने फेरि पुग्यो हेरेर। यही नै हो यहाँ आएर हेर्ने भनेको, चट्ट हरियाली अनि भ्यूहरू तल पोखराको। के रहेछ त्यहाँ? बत्ती। एकछिन नजाऊ है तल, एकछिन वेट है। यही हो जस पहिला यो टावर सानो थियो अनि यता साइडमा निस्केको जस्तो थियो। अहिले त जस ग्याप भयो भने त यहाँ मान्छे आयो भने छक पर्छ, ल के भयो भन्छ। यस्तो बवाल। यो मन्दिर र अनि यो मूर्तिले चाहिँ चार चाँद लगाइदिएछ। अब त्यो पार्क पनि मिठो छ। खै यहाँ टिकट काटे जस्तो लाग्थ्यो अस्ति अस्ति आउँदा, अहिले आउँदा टिकट पनि काटेन, खै किन हो? टिकट सिस्टम भयो जस्तो लाग्थ्यो, तर यत्रो कन्स्ट्रक्सन गरेपछि फ्रीमा इन्ट्री।
घाउ आउँछ।
के हो र?
यो फुटालेसी।
अँ घाउ आउँछ, फुटाल्ने होइन। फ्री इन्ट्री छ, यो यत्रो कन्स्ट्रक्सन छ, राम्रै बजेट गए जस्तो छ। यही हो ल, अब हामी फेरि तल जान्छौँ। अब हिरो सुस्त है सुस्त, अहिले दाँतले भुइँमा छुन्छ फेरि, सुस्त है। ल होइन यो सर्ट एन्ड स्विट बाउ छोराको क्लोजनेस, थोरै बोन्ड, टुरिङ भन्दा पनि बोलचाल यति नि बोल्थेन यो मसँग, केही पनि बोल्थेन यो, आज अलि बढी बोल्यो। यस्तै छ ल, तल गएर केही छ भने हेरौँला, नत्र अभियसली भ्यू पोइन्ट सरङकोट भनेको फर the lovely view, जताकतै 360 जहाँ पनि हेर्न मिल्यो। पोखराको सबसे टलेस्ट ठाउँ यही नै हो। That's it. सिनेमेटिकहरू यसो छ्यास्सो छान्छु म। भोक लागिरहेछ होइन, केही खानुपर्ने हुन्छ। यस्तै छ ल। कस्तो लाग्यो त नि घुमेर?
ठिकै लाग्यो।
ठिकै लाग्यो। अब खाजा खाने अनि जाने है।
हुन्छ।
हुन्छ?
हुन्छ। धेरै छिटो आयो, म त हजुर फेरि जित्दिने हो।
ए, फेरि जित्दिने मलाई? तिमी धेरै छिटो आयौ। ल साथीहरू, ल यहीँ सानो टक्क के रेस्टुरेन्ट रहेछ यहाँ।
कसरी ठुलो हुन्छ भन्नु?
यो यसरी ठुलो हुन्छ क्या यी? ए
ए, यसरी ठुलो हुन्छ।
यसरी ठुलो हुन्छ क्या? देख्यो कति ठुलो भएर रहेछ है?
ठुलो ठुलो ठुलो।
लास्ट ठुलो भयो नि त। ल अझै ठुलो हुन्छ यी।
कसरी यस्तो? नै, अब त थोरै थोरै, उभ्याउनु त, उपर।
अब थोरै। उभ्याउने? उभ्याउनु त घरै छोडेर ल्याएँ।
घर है।
ल आजको लागि यति नै साथीहरू, thanks for watching भन।
Thanks watching.
Thanks for watching.
Thanks for watching, bye bye.
Bye bye.
गरिदेऊ ल साथीहरूलाई, गरिदेऊ के गरिदेऊ, माया दिएको हो क्या साथीहरूलाई।
किन किन गर।
ल ल जाउँ चिन क्या छोरी। यही नै हो ल, सरङकोट घुम्यो, अब थोरै खाइन्छ अनि घर गइन्छ, मजाले सुतिन्छ होइन। ल ओके साथीहरू, कस्तो भयो के भयो त्यो त थाहा छैन, जस्ट एउटा छोरोसँग रिफ्रेसिङ मोमेन्ट प्लस सरङकोटको नयाँ ठाउँ यही नै हो है त
लाउँछु।
होइन। एकछिनमा यहीँ आउनुहुन्छ क्या लिन, अनि च्याप्प खानुपर्ने हुन्छ यहाँबाट केही पेट पूजा, then we move out, peace out. के आएछ? के हो यो? के हो? आलु हो?
आलु।
माला आयो है। चिज स्यान्डविच भनेको के आयो थाहा छैन। फ्राइड राइस चाहिँ all time favourite, chicken fried rice. छोरोले सेक चप स्यान्डविच होइन। लभली। तल तल चिसोले हप्याक हप्याक भएको, अहिले यहाँ त जाडो भइदिएर यार होइन। ल अँध्यारो अँध्यारो हुन थाल्यो, अब खाइन्छ थोरै फ्राइड राइस र स्यान्डविच सेकिन्छ चलिन्छ होइन छोरो। That's it.
हजुरलाई त दुई।
मलाई दुईवटा तिमीलाई एउटा है। यो खाम ल एउटा।
हुन्छ।
मिठो मिठो मिठो।